आउनुहोस्, आजको कथा प्रारम्भ गर्नु अगाडि पुष्पाञ्जली गरौँ है त। ओम खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्ध मधुपव्यालोलगण्डस्थलं दन्ताघातवितारिता रिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। गजाननं भूतगणाधिसेवितं कपित्थजम्भो फलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनोहरि। ओम सिद्धिबुद्धिसहिता श्रीमहागणाधिपतये नमो नमः। ओम कुलदेवताभ्यो नमः, पितृदेवताभ्यो नमः, ब्रह्मदेवताभ्यो नमः, उमामहेश्वराभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, स्थानीय देवी देवताभ्यो नमो नमः। कालिका देवी भगवती माताको जय। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। ओम श्री स्वस्थानी देव्यै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। ल चढाउनु सबैले, चढाउँ त। ल पुष्प लिएर हात जोडौँ है त। चढाइसके पछाडि फेरि पुष्प लिएर हात जोडौँ। हवस् हुन्छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। कुमारजीले कसलाई त भन्दा अगस्त्य मुनिलाई सुनाएको कथा अहिले हामीले हजुरलाई सुनाउँदैछौँ। यो श्री स्वस्थानी व्रत कथा भनेको कुमारजीले अगस्त्य मुनिलाई संशय मान्नुभएको संशयहरू, उहाँका चिन्ताहरू र मनभित्र लागेका जिज्ञासाहरूलाई शान्ति बनाउनको निम्ति सुनाइएको प्रत्यक्ष कथा हो है त। अब हामी एकोनविंश अध्याय अर्थात् 19औं अध्यायमा आइपुगेका छौँ। ल अब कथा सुनौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब हजुरले के सुन्ने इच्छा छ त कुमारजी भनेर सोधिदिएको खण्डमा कुमारजीले अगस्त्य मुनिलाई सोध्नुहुन्छ, के सुन्ने इच्छा छ त हजुरलाई, अब भन्नुहोस् मसँग भन्दा हुन्छ, म भन्छु हजुरलाई। अब हे अगस्त्य मुनि, हजुरले मलाई सुनाएका कुराहरू म अत्यन्तै गहन रूपमा ल्याइराखेको छु। हजुरले सुनिबक्स्या छ भने हुन्छ, म अब तपाईँलाई के सुनाएँ त भन्दा मैले यति बेलासम्म हजुरलाई के का कुरा सुनाएँ भन्दा पातालका कुरा सुनाएँ। कसरी पातालका कुरा सुनाएँ भन्दा योभन्दा अगाडि हामीले भनेका थियौँ, अघिल्लो भिडियोमा गएर हेर्नुहोला, योभन्दा अगाडि भनेका थियौँ नदीका ऊहरू सर्पहरूले पतिले पत्नीलाई, पत्नीले पतिलाई पाए, धेरै वर्षसम्म छुटेका छोराले आमालाई भेटायो, पतिले पत्नीलाई भेटायो र कसै पनि अबेलासम्म धेरै उमेरसम्म विवाह नभएका स्त्रीहरूले वर पाए र वरले वधु पाए भन्ने कथा हामीले योभन्दा अगाडि सुनायौँ। कुन कर्म गरे पछाडि स्त्रीले वधु पाइन्छ अर्थात् वधु वर मिलन हुन्छ भन्ने कथा पनि योभन्दा अघिल्लो कथा हामीले हजुरलाई सुनायौँ। अब मैले तपाईँलाई के गर्छु त भन्दा पातालका कुरा सुनाएँ, अब मर्त्य मण्डलका कुरा भन्दछु है त सुनिबक्सोस् हजुरले भनिसके पछाडि। अब एउटा मर्त्य मण्डल छ। मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको सहर छ। ब्रह्मपुर नाम गरेको सहरमा अत्यन्तै अत्यन्तै असङ्ख्य सम्पत्ति, वेद पुराण र नाना नाना शास्त्रहरू जानेका अत्यन्तै ब्राह्मणहरू आफ्ना ब्रह्मकर्ममा रहेका थिए। त्यसै नगरमा एउटा ब्राह्मण हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो त भन्दा शिवभट्ट नाम गरेका ब्राह्मण। शिवभट्ट नाम गरेका ब्राह्मणले के गर्नुभएको थियो त भन्दा अत्यन्तै अत्यन्तै उहाँ गरिब हुनुहुन्थ्यो। गरिब भएका कारणले फेरि के हुन्छ त भन्दा धनी छ सम्पन्न छ भने अर्कोले लाएको खाएको देखेर मान्छे आफै के हुन्छ त भन्दा मसँग यति छ भन्दा धनबाट सन्तुष्टि प्राप्त गरेको हुन्छ। तर धन छैन, लौन लौन के गर्ने कसो गर्ने भनेर अहिले हाम्रो बाहुनका श्रीमतीहरू प्राय त्यस्तै हुने गर्छन्, यता पनि त्यस्तै उता पनि त्यस्तै, छैन मान सम्मान फलानाकी बुढी त भनेर बखान गरेका छन्, तर हातमा धन छैन।
छैन, यतिका मान सम्मान इज्जत छ तर हातमा धन छैन है त। धन नभएपछि स्त्रीहरू पनि दुखी हुन्छन्। आफ्नी स्त्री दुखी भएको, आफ्नी पत्नी दुखी भएको पतिले देख्न सक्दैन। अनि शिवभट्ट ब्राह्मणले के गर्नुभयो त भन्दा आफ्नी अत्यन्तै अति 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 गरिब हुनुहुन्थ्यो। उहाँकी शिवभट्ट ब्राह्मणकी एउटी सती नाम गरेकी पत्नी हुनुहुन्थ्यो, स्त्री हुनुहुन्थ्यो। उहाँले होइन होइन पति, बडो गाह्रो भयो, कष्ट भयो, अब के गर्ने होला, बडो गाह्रो भयो, न सम्पत्ति छ, न खाना छ, न लाउन छ, केही पनि छैन हाम्रो घरमा। अहो यो त बडो विचित्र भयो, तपाईँले धर्म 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 भनिरहनुहुन्छ, होइन यो हुँदै भएन भनिसके पछाडि बडो आकुल व्याकुल भएर शिवभट्टले ब्राह्मणसित भन्नुभएछ, आफ्नी पत्नीसँग भन्नुभयो, हे प्रिय, हे मेरी पत्नी, हे मेरी अर्धाङ्गिनी, आज हाम्रो घरमा सम्पत्ति छैन, त्यस कारणले हामीले दुःख गर्ने होइन, हामीले के गर्नुपर्छ भन्दा चिन्ता गर्ने होइन, चिन्तन गर्नुपर्छ। चिन्तन गरेपछि तत्त्वज्ञान प्राप्ति हुन्छ, कर्म गरेपछि फल प्राप्ति हुन्छ, त्यस कारणले कर्म गर्नुपर्छ नि पत्नी, कर्म गरौँ भनेर कर्मको लागि अग्रपङ्क्तिमा गएर बसिबक्सिया थियो। अनि दुवै पुरुष र स्त्री मिलेर के गर्नुभएछ त भन्दा अब सिद्धि चाहियो, बुद्धि चाहियो, धन चाहियो, रिद्धि चाहियो, सबै चाहिए पछाडि गणेशजीको पूजा आराधना गर्नु पर्यो। हिजो भएको होइन त, हिजो अस्तिको कथामा हामीले हजुरलाई भन्यौँ, अस्तिको कथामा गणेशजीको पूजा नगर्नाले युद्ध हारेर हामीले हार्यौँ भनेर फर्केर आएका थिए कि थिएनन्? थिए नि। हो, त्यस कारणले युद्ध हार्नुभन्दा अगाडि पनि, जित्नुभन्दा अगाडि पनि गएर गणेशको यदि पूजा गरिएको छ भने बल्ल सिद्धि हुन्छ। अब हाम्रो घरमा सम्पत्ति छैन, धन छैन, दौलत छैन, लौ न लौ न बर्बाद हुने भयो भनिसके पछाडि हवस् भनेर गणेशजीको पूजा आराधना गर्नुभयो र गणेशजीको मूर्ति स्थापना गरेर हरेक मङ्गलबार 8-8 दिनमा व्रत बस्न थाल्नुभयो। त्यस कारणले सन्तानको लागि, पुत्रको लागि र धन सम्पत्ति दौलत सुख शान्तिको लागि गणेशजीको व्रत गर्ने गरिन्छ। त्यो गरिसके पछाडि अब धेरै समय व्रत गरिसके पछाडि एक दिन अति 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 कठोर व्रत गरिसके पछाडि गणेशजी साक्षात् प्रकट भइबक्स्यो। लौ न लौ न धेरै दुःख गर्यो हे शिवभट्ट, हे सती, भन अब तिमी के चाहन्छौ भनेर शिवभट्टकी पत्नी अर्थात् स्त्री थिइन् सती। यिनी सती भनेको उता शिवजीको सती होइन है त, शिवभट्टकी को थिइन् त भन्दा पत्नी थिइन्, स्त्री थिइन्, घरकी नारी है। उनी सतीलाई भनिसके पछाडि लिएर जानुभयो। अब पूजा त गर्नु पर्यो, हरेक दिन बिहानबाट कठोर तपस्या गर्ने अर्थात् पानी पनि नखाएर व्रत बस्नु। हाम्रो फेरि व्रत बस्नु हिन्दू धर्मले अति अति प्रेम तरिकाले, सद्भाव तरिकाले, अति मिठास तरिकाले भनेको छ। व्रत बस्ने धेरै धेरै उपायहरू छन्। सक्छौ पानी पनि नखाएर निराहार व्रत बस, सक्दैनौ पानी खाऊ, त्यो पनि सक्दैनौ फलफुल खाऊ, एक पटक खाऊ, त्यो पनि सक्दैनौ दुई पटक नै खाऊ बाबा, ल ठिक छ फलफुल खाएर व्रत बस, त्यो पनि सक्दैनौ दुध फलफुल खाएर पनि हुँदैन भने एक पटक बेलुका रोटी खाऊ, बिहान फलफुल खाऊ, त्यही पनि हुँदैन भने दुई पटक खाऊ, रोटी खाऊ बाबा, तर तिमी के गर भन्दा भगवानको पूजा आराधना गर। त्यही पनि सक्दैनौ भने के गर भन्दा खानै खाऊ ठिकै छ, तर मनमा भगवानको कीर्तन चाहिँ गर भन्छ। यति आनन्दको हाम्रो हिन्दू धर्मलाई हेर्नुहोस् त, हाम्रो हिन्दू सनातन वैदिक हिन्दू धर्मप्रति कोटि कोटि नमन। अनि गणेशजीले के भन्नुभयो त भन्दा ल ठिक छ भनिसके पछाडि अब पूजा गर्ने र बिहान बिहान गएर गङ्गाजीमा गएर स्नान गर्ने, गङ्गामा लगेर चढाउने, फुल प्रसादहरू चढाउने गर्नुहुन्थ्यो। गणेशजी प्रकट भएर भन्नुभयो, हे शिवभट्ट, हे सती, तिमीले मेरो उपरमा धेरै दुःख गर्यौ, कष्ट गर्यौ, अब तिमीलाई मैले एउटा प्रसाद दिन्छु, यो प्रसाद लिएर जानु र थालीमा, काँसको थालीमा राख्नु र त्यस्तै थालीले ढोप्नु घरमा, र अर्को दिन तिमीले मलाई पूजा गर्नु, मेरो आराधना गर्नु, ध्यान गर्नु, स्तुति गर्नु। त्यस पछाडि फेरि भोलि बिहान उठेर हेर्ने बेलामा तिमीले के पाउनेछौ त भन्दा भोलि बिहान उठेर हेर्ने बेलामा त्यो सुन र दौलत बनिदिएको हुनेछ र तिमीलाई मनज्ञ धन सम्पत्तिको आर्जन अनुभूति हुनेछ, त्यो भएर तिमीले यो लिएर जाऊ भनेर भनेको हुनाले अर्को दिन लिएर जानुभयो। र मङ्गलबारको बिहानी पख गएको बेलामा सधैँभरि व्रत बस्नुहुन्थ्यो र त्यही दिनुभयो। पछाडि गणेशजीले आज्ञा गरेको मानेर हुन्छ हजुर हुन्छ हामी जान्छौँ भनेर गइसके पछाडि प्रणाम गरेर गणेशजीलाई, साक्षात् प्रकट हुनुभएको गणेशजीलाई प्रणाम गरेर सिद्धिविनायक भगवानलाई प्रणाम गरेर फर्किन लाग्नुभएको थियो। त्यति बेलामा सिद्धिविनायक भगवान पनि के हुनुभयो त भन्दा अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि मङ्गलबारका बिहानी पख पूजाको सामग्री लिएर ती दुई दम्पति सिद्धिविनायकको स्थानमा गएर के गरे त भन्दा पूजा आराधना गरिसके पछाडि ओहो रसातलमा गएर के गर्नु कसो गर्नु भनेर सधैँका जस्तो चाहिँ पूजा गरेर त्यो यो रसातल मतलब गङ्गामा गएर पूजा गर्नुभयो।
गङ्गामा गएर पूजा गरिसके पछाडि के देख्नुभयो त भन्दा सिद्धिविनायकको अगाडि एउटा सानो लड्डु देख्नुभएछ। उहाँले प्रसाद मैले दिन्छु भने जस्तै एउटा लड्डु देखेपछि त्यो लड्डु लिएर जानुभयो र त्यसलाई के गर्नुभयो त भन्दा घरमा लगेर अब काँसको थाली राख्ने छैन, केही छैन, नभएपछि के गर्ने तसलामा राख्नुभएछ। तसला भनेको के त भन्दा कसौडी भन्छ, कहीँ कहीँ कसौडी भन्छ, सकिन त्यो कसौडी अर्थात् कसैले तामाको त्यो थाली हुन्छ त्यसलाई पनि तसलो पनि भन्ने गर्छ। आफ्नो भाषा हुन्छ घर अनुसार ठाउँ अनुसार है त। त्यसमा राख्नुभयो र त्यसैले ढाक्नुभयो माथिबाट। अनि अर्को दिन 4 दिन पुग्यो, 5 दिन पुग्यो र त्यसलाई यसो उगारेर हेर्ने बेलामा सुनै सुनको लड्डु भएको देख्नुभयो। खुसी भएर यत्नसँग त्यसलाई अत्यन्तै सुरक्षित गरेर राख्नुभयो। शिवभट्ट ब्राह्मणले सती ब्राह्मणी असङ्ख्य सम्पत्ति पाएर खुसी भएर बस्नुभयो र दश घरमा डुलेर भिक्षा मागेर शिवभट्ट ब्राह्मणले के गर्नुभयो त भन्दा सम्पत्ति पछि आफ्नी स्त्रीसित, आफ्नी पत्नीसँग, हे सती, पूर्व जन्ममा दान गरेर हामी के भएका थियौँ त भन्दा गरिब भएका थियौँ, तर अब यो जन्ममा हामीले के गर्यौँ त भन्दा प्रभुबाट कृपा पायौँ, यो हामीले सम्पत्ति पाएर धन्य भयौँ। यस जन्ममा पनि दान नगरे अर्को जन्ममा दरिद्र हौँला, त्यसकारणले हामीले दान गर्नुपर्छ भनेर पाएको सम्पत्ति पनि पुनश्च फेरि दान गर्नको लागि अग्रसर हुनुभयो। ओहो, जति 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 र के गर्नुभयो त स्त्री पुरुषले नित्य सधैँभरि गङ्गामा गएर स्नान गरेर हरिहर अर्थात् विष्णु र शिवजीको पूजा आराधना गर्ने, आफूले मागेर ल्याएको अर्थात् भिक्षा लिएर आएको पनि कसैलाई दान गर्ने, जति आफूले आर्जन गरेको छ त्यसको 10 अंश दान गरेर भन्छ क्या हाम्रो धर्मले। हेर्नुहोस् त कति आनन्द। तिमीले जति खान सक्छौ, पेटले जति यति खाएपछि मलाई पुग्छ भन्छ, त्यसको 10 अंश नखाऊ तिमीले, त्यो 10 अंश के गर त भन्दा बचाएर राख। तपाईँले 3 मुठी चामल खानुहुन्छ भने 1 मुठी चामल बचाएर राख्नुहोस्, त्यो 1 मुठी चामलले कसैको पेट भोको भएको पेट भरिन्छ। यस्तो हेर्नुहोस् त कति हाम्रो वैज्ञानिक शास्त्र छ। त्यस कारणले त्यति तरिकाले अब पहिले हामीले दान गऱ्यौँ र यो जन्ममा यति धेरै भगवानको प्रसाद पायौँ, अहिले पनि हामीले दान गरेनौँ भने त हामी के हुन्छौँ त भन्दा बडो हामीलाई आपत पर्नेवाला छ। त्यो भएको हुनाले दान गर्नुपर्छ भनेर दान गर्दै गर्दै जानुभयो। जति सम्पत्ति दान गर्दै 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 गयो उति सम्पत्ति बढ्दै गयो। त्यो देखेर एक दिन उनले आफ्नै श्रीमतीसँग भन्नुभयो, हे मेरी पत्नी, अब हाम्रो धन दौलत सबै पुगिसक्यो, फेरि घरमा जागिर नखाँदा पिर हुन्छ, कमाइ नहुँदा पिर हुन्छ, अलिकति कमाइ भइसके पछाडि एउटी श्रीमती ल्याउन पाए हुन्थ्यो, घरमा छोराछोरी भए हुन्थ्यो भन्ने हुन्छ। जब कमाइ भयो, सम्पत्ति भयो, धन दौलत भइसके पछाडि हे पत्नी, हाम्रो घरमा सन्तानहरू छैनन्, अब के गरौँ त भन्दा हामीलाई सन्तान अब हामीलाई चाहियो र सन्तान पाउनको लागि के गरौँ भन्दा उनले फेरि पनि गणेशजीको आराधना गरे र पुत्र भएन भने अर्थात् सन्तति भएन भने गणेश पुराण लाउने गरे पनि हुन्छ। गणेश पुराण लगाउनु र त्यसबाट नरिवल प्रसादलाई के गर्नु भन्दा आफूले सेवन गर्नु। धेरै धेरै दृष्टान्तहरू, कथाहरू र यिनी सत्य कथा, वैदिक कथाहरू पनि रहेका छन् गणेश पुराणका कथाहरू। यसमा फेरि उहाँहरूले के गर्नुभयो त भन्दा पुनश्च सिद्धि गणेशको सेवा गरौँ भनेर सतीले हवस् हुन्छ भनेर अघिका चाहिँ सधैँभरि 8 दिनमा मङ्गलबारको बिहानी पखको व्रत गर्नुभयो। सक्नुहुन्न भने कति आनन्दको धर्म हेर्नुहोस्। सक्नुहुन्छ गणेश पुराण गर्नुहोस्, सक्नु हुँदैन भने मङ्गलबार मङ्गलबार व्रत बस्नुहोस्, मङ्गलबार मङ्गलबार व्रत बस्नुहोस् र गणेशलाई एउटा नरिवल अनि दुबोको मुठो अनि रातो ध्वजा चढाइरहनुहोस् सधैँभरि। यो गरेपछि के हुन्छ भन्दा पुत्र प्राप्ति हुन्छ, असल पुत्र प्राप्ति हुन्छ है त। अनि अब पूजा आराधना गर्दै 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 जानुभयो, मङ्गलबारको व्रत बस्न थाल्नुभयो। शिवभट्ट ब्राह्मणले भन्नुहुन्छ, तिमीले सेवा गरेको देख्दा खुसी भएँ। ओहो, शिवभट्ट ब्राह्मण र उहाँ भएर जानुहुन्छ अनि पूजा गर्दा गर्दै गर्दा गर्दै अति धेरै समयसम्म व्रत गरिरहनुहुन्छ। बिहानदेखि कष्ट गरेर दुःख गर्नुहुन्छ, बिहान पूजा आराधना गर्यो, फेरि घरको काम गर्यो, फेरि दिउँसो भयो त्यही गणेशजीको कथा सुन्यो, गणेश मन्त्र स्तुतिहरू पढ्यो, फेरि बेलुकी सत्रमा नि भगवान्को पूजा आराधना सुन्यो पढ्यो, अनि फेरि निदायो। भोलि बिहान उठेर बिहानी सन्ध्या बन्दन सकिसकेपछि फेरि गणेशको स्तुति गर्यो। धेरै समय पछाडि के भयो भन्दा अब गणेशजी प्रसन्न हुनुभयो र फेरि भन्नुहुन्छ गणेशजीले, हे शिवभट्ट ब्राह्मण, हे सती, तिमीले सेवा गरेको देख्दा म अत्यन्तै अत्यन्तै खुसी भएँ। लौ माग के वर माग्नु छ भन्दा आज्ञा गर्नुभयो उहाँले, ल माग त के वर माग्छु भन्दा त्यो सुनेर दम्पतिले अञ्जली बाँधेर, हे सिद्धि गणेश, तपाईँले कृपा गर्नाले सम्पत्ति पायो, तर हाम्रो सन्तान छैनन्, सम्पत्ति भएर मात्र के गर्नु, खाइदिने कोही छैन भने है, स्तन भएर के गर्नु, स्तनपान गरिदिने पुत्र छैन भने है त।
त्यसकारण सम्पत्ति भएपछि सम्पत्ति परिचालन गरिदिने र रक्षा गरिदिने पनि सन्तान चाहिन्छ। मन्दिर भएर हुन्न, मन्दिर संरक्षण गरिदिने पुजारी चाहिन्छ। बाबु आमा भएर हुन्न, पुत्र गतिलो पुत्र पनि हुनुपर्दछ। विवाह गर्नु भनेको के हो त भन्दा दोस्रो जीवन सुरु गर्ने हो। अर्काको जीवनलाई हामीले के गरिदिनु हो त भन्दा उजागर गराउनको लागि प्रेरित गर्नु हो है। यसरी बुझौँ। त्यसकारणले हे सिद्धि गणेश, हजुरको कृपाले गर्दा हामीले सम्पत्ति दौलत त सबै पायौँ, तर हाम्रो पुत्र छैन, हामीलाई पुत्र पैदान गरिदिएको अर्थात् पुत्र प्राप्ति होस् भनिसके पछाडि सिद्धि गणेशले आज्ञा गर्नुहुन्छ, ल ठिक छ, त्यसो भए आजका आठौँ दिन मङ्गलबार यसै गरेर पूजा आराधना गर्नु र यसै गरी आएर पूजा गर्नु। त्यसै बेला एउटा गाई आएर तिम्रो मुख हेरिरहनेछिन्, तिमीले पनि गाईको मुख हेरेर पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउलिन् अर्थात् गोब्र्याउँछिन्, अर्थात् गोबर त्यसले गाईले गोब्र्याउनेछ र गोबर भुइँमा पर्न नपाउँदै थापेर घर लगेर तसलामा राखेर माथिबाट त्यसैले छोपिदिनु है, तसलाले नै छोपिदिनु। त्यस गोबरबाट कन्या उत्पन्न रहलिन्, पुत्र भने तिमीले राखेको छैन। यति गणेशले के भनेको भन्दा पुत्र भने तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरिसके पछाडि शिवभट्टले र सती भन्ने स्त्रीले के गर्नुभयो त भन्दा हवस् भनेर मनमा हर्ष मानेर साष्टाङ्ग प्रणाम गरेर गणेशजीलाई प्रणाम गरेर फर्किनु भयो र आठौँ दिन पुग्यो। मङ्गलबारको बिहानी पख पूजा सामग्री लिएर गङ्गामा पूजा आराधना अर्पण गर्न जाने क्रममा फेरि एउटा गाई ट्याक्क आइपुग्यो र त्यो गएर गाई आएर गाईले गोबर आयो र गोबर लगेर भुइँमा पर्न नपाउँदै, गोबर भुइँमा पर्न नपाउँदै हात थापेर फेरि सिद्धिविनायकको प्रदक्षिणा गरेर दुवै स्त्री पुरुषले घरमा गएर गोबरलाई तसलामा राखेर माथिबाट तसलेले छोपेर 4 दिन पुग्यो। माथिबाट छोपेको तसला यसो उघार्ने बेलामा के भयो त भन्दा त्यस गोबरदेखि कन्या उत्पन्न भइरहेको देखेर कस्ती कन्या त भन्दा अत्यन्तै राम्री, मध्याह्नको घाम जस्तो अत्यन्तै चहकिली, अनि डोल्पाका स्याउ भन्छन् भन्दैनन्, स्याउ जस्ता गाला भन्छन्, हो त्यस्तै राम्री सुन्दर कन्या भेटिन्। किनकि मलाई पुत्र प्राप्ति होस् भनेको थिएनन्, उनीहरूले सन्तान प्राप्ति भनेको हुनाले स्त्री दिनुभयो उहाँले है। अत्यन्तै बासुकी नाग जस्तो हात भएकी, सिंहको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तो अत्यन्तै अत्यन्तै जङ्गा भएकी, सावित्रीका जस्ता पैताला भएकी अत्यन्तै अत्यन्तै सुन्दर ब्राह्मणी फेला परिन्। अनि के गर्नुभयो, तसलाबाट झिकेर बहुत हिफाजतसित राखेर सम्मान गरेर बालिकालाई दुध भएन। फेरि यसरी सती ब्राह्मणीले के भयो त भन्दा सन्तान त भयो, तर के भयो भन्दा दुध आएन। स्तनबाट दुध नआइसकेपछि फेरि गणेशजीको आराधना गरेर लौ न लौ न लौ न लौ न, अब सन्तान त हामीलाई प्राप्ति भयो तर स्तनबाट दुध आइदिएन, के गर्ने कसो गर्ने भनेर फेरि ती रिद्धि सिद्धि प्रदायक गणेशलाई स्तुति गरेर बिन्ती गरेर ध्यान व्रत गरिसके पछाडि ल ठिक छ भनेर गणेशजीले पुनश्च फेरि स्तनबाट दुध आउने बनाइदिएको हुनाले फेरि उसले शिवभट्टले घरमा लगेर स्त्री लिएर गए। अनि फेरि उसको सतीको स्तनबाट दुध आउन थाल्यो र दुध निचर्ने बेलामा दुध आयो र दुध खुवाउँदै खुवाउँदै बालिकालाई पाल्दै गइन्। अनि के भयो त भन्दा अत्यन्तै अत्यन्तै पिउन दिएर अत्यन्तै ठुली बनाउँदै गइन्। जस्तै सीता उत्पन्न हुँदा जनक राजालाई आनन्द भएको थियो, त्यस्तै ती बालिका उत्पन्न हुँदा अर्थात् तिनी बढ्दै बढ्दै जाँदाखेरि अत्यन्तै यो शिवभट्टलाई बडो आश्चर्यचकित अत्यन्तै आनन्द लाग्न थाल्यो र उनले आफ्नो मर्यादाले ब्राह्मणहरूलाई डाकेर विधिसित न्वारन गराएर शिवभट्ट गाईका गोबरबाट उत्पन्न भएको हुनाले त्यस बालिकाको नाम के राख्नुभयो त भन्दा गोमय राखियो है। गोमय भनेको गोबर भएको हुनाले अब गोबाटै नाम राख्नु पर्यो भनेको हुनाले गोमा नाम गरेको बालिका राखियो है। यसरी भएको है त गोमा नाम। र यो भाग्यमानी हुनेछ, यो सबै लोकले मान्ने छन्। यति ब्राह्मणहरूले भनिसकेपछि शिवभट्टले श्राद्धपूर्वक दक्षिणा दिएर भोजन गराएर आफ्ना आश्रममा जानुभयो। अनि पछि कन्या शुक्ल पक्षका चन्द्रमा झैँ दिन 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 बढ्दै गइन्, 5 वर्षकी भइन्। सधैँ ती स्त्री पुरुषले हे पुत्री गोमा, हामी स्नान गरेर आउँछौँ, त जाँदै गर है, जाँदै गर, तैँले पूजा गर्ने अक्षताहरू यिनीहरू केलाएर राख्नु है भनेर भन्नुभयो। त्यस पछाडि गङ्गामा गएर स्नान गरेर हरिहरको पूजा गरेर सुवर्ण आदि द्रव्य दान गरेर घर आउँथे। यसरी दान गर्दा अमरावती इन्द्रको सहर काँप्न लाग्यो र इन्द्रले डराएर 33 कोटी देवतासँग पनि के भन्नुभयो त भन्दा इन्द्रले 33 कोटी देवतालाई के भन्नुहुन्छ भन्दा कैलाश पर्वतमा गएर शिवजीसँग फेरि बिन्ती गर्न थाल्नुभयो, लौ न लौ न, कसले ठुलो तपस्या गर्यो, कसले ठुलो ध्यान गर्यो, हाम्रो त यो संसार हाम्रो स्वर्गलोक नै डगमगाउन थाल्यो, लौ न प्रभु के गर्ने भनेर शिवसँग के गर्नुभयो त भन्दा बिन्ती गर्नुभयो। र गाउँकी ब्राह्मणी अनि शिवभट्ट के भयो त भन्दा कसले के गर्यो कहाँ के छ त भन्दा यो पृथ्वी मर्त्यमण्डलको दक्षिणमा के छ भन्दा ब्रह्मपुर नाम गरेको गाउँ छ, जहाँ शिवभट्ट र सती नामका कन्या छन्। उनीहरूले अति ठुलो धर्म गर्छन्। उनले गोमा नामकी कन्या पनि घरमा भित्र्याए। गणेशजीको अत्यन्तै सिद्धि बुद्धिदाता गणेश भन्दै पूजा गरेका छन्, गरेका छन्, बिहानै गरेका छन्, दिउँसै गरेका छन्। बडो गाह्रो भयो भनिसके पछाडि त्यस पछाडि के भयो त भन्दा बडो गाह्रो भयो प्रभु। अनि सबैले युक्त भएका तिनी शिवभट्टबाट अब शिवभट्टले बडो ठुलो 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 ध्यान गर्न थाले। सबैले लक्षणयुक्त भएको अत्यन्तै राम्रै पुत्री पनि वरदान दिए। हे प्रभु रक्षा गर्नुहोस्, तपाईँले रक्षा नगरे अमरावतीबाट हामी निस्किनुपर्छ भनेर आज इन्द्रादि सम्पूर्ण देवताहरूले शिव भगवानलाई भन्न थाले। यो उसले कसले त भन्दा शिवभट्टले ठुलो ठुलो तपस्या गर्न थाले। लौ न लौ न बर्बाद भयो, हामी यहाँबाट निस्किनुपर्छ, हाम्रो हजुरले के हाम्रो कल्याण गरिबक्सोस् भनिसके पछाडि अत्यन्तै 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 बिलौना पकिसके पछाडि शिव भगवानले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा तिमी पिर नगर, तिमी पिर नगर हे इन्द्र, नडराउ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ भनेपछि हवस् हुन्छ हामी जान्छौँ भनेर खुसी भएर श्री महादेवको अर्चना गरेर नमन गरेर वन्दना गरेर त्यहाँबाट इन्द्रादि देवी देवताहरू कहाँ जानुभयो त भन्दा अमरावती जानुभयो। अनि महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटा मुकुटधारी भिक्षुक रूप र बायाँ हातबाट त्रिशूल र दाहिने हातबाट के निकाल्नु भयो त भन्दा डमरू बजाउँदै शरीरमा भस्म लेपन गरेर अनि ब्राह्मणका घरमा गएर भिक्षा माग्नुभयो। हे गोमा ब्राह्मणी, आफ्नो बाबाको नित्य पूजालाई अक्षता केलाइरहेकी थिइन्, उनले अक्षता केलाउ है भनेर उनी पूजा गर्न गएका थिए। सधैँभरि दान गर्थे, नदीमा गएर प्रसादी सेलाउने, आफूले पूजा आराधना गर्ने, घरको गृहस्थी पनि गरिराखेको छ। सधैँ गङ्गामा जाने र भगवानको आराधना गर्ने, बिहानमा बत्ती गर्ने, गङ्गामा आरती गर्ने र त्यो पाला बगाउने, त्यस पछाडि फेरि पूजा गरेर अगरबत्ती घुमाएर त्यहीँ भजन कीर्तन गरेर बुढाबुढी फर्केर आउने। अब त्यो गोमाले अक्षता केलाउन लागेको बेलामा शिवजीले रूप धारण गरेर जानुभयो र भिक्षा माग्नुभयो। अनि गोमाले अक्षता केलाइराखेको बेलामा निकै निकै बेर पछाडि मेरा बाबा महतारी गङ्गा स्नानमा जानुभएको, त्यस कारणले म अक्षता केलाइरहेको छु, प्रभु एकैछिन पर्खनुहुन्छ कि भनेर भनेको बेलामा अनि किनकि मैले अक्षता केलाइराखेको छु, भिक्षा दिने तपाईँलाई कोही छैन, एकैछिन पर्खनुहोस् भनेर भनेकी थिइन्। अक्षता केलाएर सकेको भिक्षालाई भिक्षुकसँग श्री महादेवका पासमा आएर, हे भिक्षुक, मेरा बाबा महतारी घरमा हुनुहुन्न, म अक्षता केलाउँदै थिएँ, बेर हुन गयो, दुःख नमान्नुहोला है, मलाई यो मेरो भिक्षा लिनुहोस् भनेर दिइन्। त्यो सुनेर भिक्षुक रूपमा गएका महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणकी कन्या, यतिका बेर मलाई पर्खाएर अहिले भिक्षा दिन आयौ, यो भिक्षा म लिँदै लिन्न लिँदै लिन्न भन्नुहुन्छ। होइन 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 भन्छन्, किनकि तिम्रा बाबाले पूजा गर्न केलाइराखेको अक्षता देऊ। त्यो सुनेर गोमाले फेरि भनिन्, लौ पूजा गर्न राखेको अक्षता म कसरी देऊ, अक्षता दिन हुन्न, मैले अक्षता पूजा गर्न राखेको कस्तो अक्षता हुन्छ त भन्दा नटुक्रिएको अक्षता हुन्छ क्या। जस्तै हामीले गनौटा चामल चढाउने गर्छौँ गर्दैन, अन्तिम दिन चढाउला नि हामीले तिल चामल तुलसी पत्र बेलपत्र सबै चढाउँछौँ नि, हो त्यस्तै गनौटा राखेको अक्षता त्यो मैले दिन मिल्दैन भनिसके पछाडि बडो गाह्रो भयो। अनि त्यो ब्राह्मण कुमारीलाई भन्नुहुन्छ, ओहो अहङ्कारले मलाई भिक्षा दिइनौ तिमीले, त्यसैले मैले तिमीलाई श्राप दिन्छु, तिमी 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित तिम्रो विवाह होस्। फेरि तिम्रा बाबा महतारीले के गरून् त भन्दा कष्टले सिद्धिविनायकको सेवा गरेर कमाइराखेको सम्पत्तिको नाश होस्, फेरि तिमीलाई पनि अनेक तरहका दुःख परुन् भनेर यसरी श्राप दिनुभयो। ल हेर्नुहोस् त, त्यस कारणले भिक्षा देऊ भनेको हुनाले भिक्षुले मागेको चिज दिनुपर्छ भन्ने हाम्रो शास्त्रको मान्यता छ है। अब श्राप दिनुभयो, के गर्नु? अनि त्यसका कारणले तिम्रा बाबा आमा पनि छिटै मरिजाउन्, यति चार कुरा तिमीलाई मैले श्राप दिएँ भनेर भिक्षा नलिएर बाहिर आएर त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा शिव भगवान अन्तर्ध्यान भइबक्स्यो।
भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायं गोमा उत्पत्तिर्नाम एक नामैकोनविंशो अध्यायः। हरे नमः। ल पुष्प चढाउँ त, अब पुष्पाञ्जली। कथा सकियो, अब पुष्प लिएर हात जोडौँ है त। हुन्छ, पाती पुष्प जे लिए पनि हुन्छ। सकभर बेलपत्र छ भने एक एकवटा बेलपत्र ल्याएर यसरी समाउनुहोस् है त, चोरौँलाल नछोरे यसरी समाउनुहोस्। हवस्। ओम उपनयतु मङ्गलं वह सकल जगन मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवीक्षण कृष्ण काले वर्षतु पार्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। हुन्छ, यो लगाएको पवित्र पनि निकालौँ। हवस्, यहीँ राखौँ, भोलि फेरि लगाउँला है। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्प्य तत्। आवाहनं न जानामि न जानामि तव रचनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। आवाहनं न जानामि न जानामि तव रचनं पठनं चैव न जानामि श्रवणं चैव न जानामि क्षम्यतां परमेश्वर। ल सबै चढाउँ। हजुरहरूले पनि पुष्प हातमा लिनुभएको छ भने चढाउनुहोस्। र आजको कथा विश्राम हुन्छ। यो नजिक भएको प्रसादी ग्रहण गरौँ र जाउँ है त। हवस्।